सम्पूर्ण साथीहरू गुड इभिनिङ, नमस्कार है। ल साथीहरू, जो साथीहरू हामीसँग अनलाइनमा जोडिनु भएको छ, आज हामी एउटा अभिमुखीकरण अन्तर्क्रिया एउटा नयाँ कक्षा नासु सङ्घीय नासु है, तपाईँको प्रदेश स्थानीय सेवा सहायक पाँचौँ द्वितीय चरणको यो अन्तर्क्रिया अभिमुखीकरण कक्षामा लाइभमा तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ। र साथीहरूले चाहिँ पढाइ सेवामा लिखित पत्रको क्लास पनि हुनु पर्यो भनेर तपाईँहरूले गरेको रिक्वेस्टलाई नै मध्यनजर गर्दै हामीले एउटा व्यापक टिम बनाएर तपाईँहरूका निम्ति चाहिँ कक्षा सुरु गरेका छौँ। र यसैमा चाहिँ आज तपाईँहरूलाई सहजीकरण गर्नको लागि हाम्रो आदरणीय यामलाल ढकाल सर तपाईँहरू माझ उपस्थित भइसक्नु भएको छ। ल सरलाई मैले यो प्लेटफर्ममा स्वागत गरेँ।
नमस्कार सम्पूर्ण साथीहरूलाई। धन्यवाद कैलाश सर। सरले मेरो परिचय त दिइसक्नु भएको छ। मेरो नाम यामलाल ढकाल, म पनि निजामती सेवामै आबद्ध छु। नेपाल सरकारको शाखा अधिकृतका रूपमा कार्यरत छु केही समयदेखि नै। मेरो आवाज त साथीहरूले सुनिराख्नु भएको छ होला होइन? आवाज सुनिएको छैन भने मलाई मेसेज मार्फत, तपाईँहरूको कमेन्ट मार्फत मलाई चाहिँ फिडब्याक दिनु होला। ल, सबै साथीहरूलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु। निजामती सेवामा आएर देश र जनताको सेवा गर्नको लागि जुन अभिलाषा लिएर यहाँहरू आउनुभएको छ, यहाँहरूको अभिलाषा पुरा हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र सबै साथीहरूलाई चाहिँ त्यसको लागि अग्रिम रूपमा शुभकामना दिँदै म आजको क्लासमा सहजीकरण गर्न म अगाडि बढ्दैछु। आज मैले यहाँहरूलाई चाहिँ सङ्घीय नासु, प्रदेश तथा स्थानीय सेवा सहायक पाँचौँ तह, यो सबैलाई मिल्ने गरी सङ्घीय नासुलाई पनि, प्रदेश र स्थानीय तहका सेवाहरूलाई पनि, यो सहायक पाँचौँ तहलाई मिल्ने जुन साझा कोर्स छ होइन, साझा कुराहरू लिएर नै म यहाँहरूको माझमा आज उपस्थित भएको छु। यो खरिदारको लागि पनि, खरिदारको सिलेबससँग पनि मिल्नेछ आजको टपिक। आजको टपिकमा प्रवेश गर्नुभन्दा पहिला मैले छोटकरीमा यहाँहरूसँग अलिकति थोरै सानो अभिमुखीकरण जस्तो र छोटो अन्तर्क्रिया गर्न चाहन्छु। अन्तर्क्रिया भन्नाले अब साथीहरूको मैले आज सम्भवतः भोइस लिन सक्दैन, किनभने हामीहरू चाहिँ अब लाइभमा छौँ, फेसबुक लाइभमा पनि छौँ, हामीहरू चाहिँ यो जुमभित्र पनि छौँ। जुमभित्र भएको साथीहरूसँग त मैले अन्तर्क्रिया गर्न पनि सकौँला होइन। र सम्पूर्ण फेसबुकमा रहनुभएका साथीहरू पनि जुमभित्र आइदिनु होला र जुमभित्र आइदिनु भयो भनेपछि यहाँहरूसँग इन्टरेक्सन गर्न सजिलो हुन्छ। मैले चाहिँ अभिमुखीकरण भनेको चाहिँ खासमा मैले धेरै लामो कुराहरू गर्दैन यहाँहरूलाई होइन। तपाईँहरू आफै चाहिँ सेल्फ मोटिभेटेड भएर तपाईँहरू निजामती सेवामा प्रवेश गर्न तयार भएर आइरहनु भएको छ होइन। यस अर्थमा यहाँहरूलाई धेरै कुराहरू जानकारी नै हुन्छ पक्कै पनि। अब मैले पाठ्यक्रम र परीक्षा योजनाको बारेमा छोटकरीमा चर्चा गर्न चाहन्छु है। यो पाठ्यक्रम र परीक्षा योजनाको बारेमा जानकारी लिनु भनेको तपाईँहरूको तयारीको एकदम एउटा कोसेढुङ्गा हो। तयारी गर्नुभन्दा पहिला तपाईँहरूले चाहिँ यसको बारेमा जानकारी लिनु भएन भनेपछि तयारी अन्धाधुन्द हुन्छ होइन। नयाँ साथीहरूको लागि विशेष गरी, अब पुरानो साथीहरू जसले पहिलेदेखि तयारी गरिरहनु भएको छ तपाईँहरूलाई चाहिँ फेरि यो किन यो कुराहरू भनिरहनु पर्यो जस्तो पनि लाग्छ होला, त्यसको लागि माफ गर्नु होला। एकैछिन तपाईँहरूले धैर्य धारण गरिदिनु होला। नयाँ साथीहरूलाई चाहिँ पाठ्यक्रम र परीक्षा योजना को बारेमा जानकारी दिनु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अब अहिले पाठ्यक्रम त धेरै परिवर्तन भएको छैन, तर एउटा विषयवस्तु पुरानै साथीहरूलाई पनि एउटा विषयवस्तु परिवर्तन भएको कुराहरू जानकारी छ कि छैन होइन। अब अहिले के छ भन्नु होला भने यो जुन प्रथम चरणको छ, प्रथम चरण भनेको जीके र आइक्यू, प्रथम पत्र जुन जीके र आइक्यू छ, जीके र आइक्यूमा अहिले 45 पास मार्क बनाएको छ होइन। अब पहिला चाहिँ 40 पास मार्क थियो, अहिले 45 पास मार्क बनाएको छ। र प्लस त्यसमा चाहिँ अर्को के चेन्जेस गरेको छ भनेपछि प्रथम पत्रमा ल्याएको अङ्क द्वितीय चरणको लागि लिखित पत्रमा नजोडिने छ अहिले चाहिँ। पहिला जोडिन्थ्यो होइन, अब अहिले चाहिँ त्यो नजोडिकन इन्डिभिजुअल्ली पास गर्नुपर्नेछ भन्नाले प्रथम पत्र पास गरेपछि बल्ल द्वितीय चरणको परीक्षा दिन पाइनेछ। द्वितीय चरणको परीक्षामा तपाईँहरूले जति अङ्क ल्याउनुहुन्छ त्यसको मात्रै मूल्याङ्कन गरेर तपाईँहरूलाई चाहिँ तृतीय चरण अथवा अन्तिम चरणमा प्रवेश गराइनेछ है। त्यो कुरा छ अहिले तपाईँहरूले ध्यान दिनुपर्ने कुरा। परीक्षा तीन चरणमा हुन्छ, प्रथम चरण, द्वितीय चरण र अन्तिम चरण गरेर छ हैन। प्रथम चरण भनेको प्रथम पत्र भयो है, प्रथम पत्रमा आइक्यू जीके भयो। त्यसपछि द्वितीय चरणमा चाहिँ द्वितीय पत्र र तृतीय पत्र गरेर दुईवटा पत्रहरू छन्। द्वितीय पत्र चाहिँ सबै सेवा समूहका लागि साझा छ हैन। सबै सेवा समूह भन्नाले जुन अप्राविधिक तर्फ न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण, संसद सेवा हैन, यी सबै सेवा समूहहरूको लागि चाहिँ साझा छ द्वितीय पत्र। तृतीय पत्र चाहिँ सेवा सम्बन्धी हुन्छ। सेवा सम्बन्धी भन्नाले जुन समूहको हो त्यो समूहसँग सम्बन्धित अलग अलग हुन्छ। जस्तो प्रशासनको अलग हुन्छ, राजस्वको लागि अलग हुन्छ, लेखाको लागि अलग हुन्छ, परराष्ट्रको लागि अलग हुन्छ हैन, न्यायको लागि अलग हुन्छ। यसरी तृतीय पत्र चाहिँ फरक फरक हुन्छ। त्यसपछि आएर तेस्रो चरण, त्यो पास गरिसकेपछि तेस्रो चरणमा गइन्छ। तेस्रो चरण भनेको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको चरण छ हैन। त्यसमा पनि अलिकति चेन्ज ल्याएको छ तपाईँहरूको अहिले। अब यसमा चाहिँ यो द्वितीय चरणको गर्दाखेरि चाहिँ पास मार्क 40 हो हैन। पास मार्क 40 भए तापनि 40 ल्याएर भएन, कम्पिटेटिभ इक्जाम हो, तपाईँहरूलाई थाहा छँदैछ। अहिले आएर के छ भने यो द्वितीय चरणको परीक्षाको महत्त्व अझ बढाइदिएको छ। अहिले जुन असारमा अहिले चेन्ज भएर आएको छ, यसले चाहिँ द्वितीय चरणको परीक्षा अथवा यो लिखित चरणको जुन छ यसको अझ महत्त्व बढाइदिएको छ। त्यो भएको हुँदा यसलाई तपाईँहरूले अझ बढी ध्यान दिनुपर्ने जस्तो अवस्था मैले देखेको छु। किन भन्नु होला भने जसको आइक्यू जीके अत्यन्त राम्रो हुन्थ्यो त्यो मान्छेले सहजै पास गर्ने अवस्था थियो योभन्दा अगाडि त हैन। तर अब चाहिँ कस्तो छ भने आइक्यू जीकेमा जति नै सुकै नम्बर ल्याए पनि अर्थ भएन। 45 नम्बर ल्याएपछि 45 नम्बर ल्याउने र 90 नम्बर ल्याउनेको कुरा त्यसको चाहिँ मूल्याङ्कन एउटै हुने भयो हैन। अबको स्थिति चाहिँ यो हो। त्यो भएको हुँदाखेरि द्वितीय चरणको परीक्षामा जसले राम्रोसँग गर्न सक्यो, जसको चाहिँ कम्पिटिसनमा अगाडि धेरै नम्बर ल्याउन सक्यो त्यसले नै फड्को मार्न सक्यो, त्यसले नै पास गर्ने अवस्था छ है। सरी, अब त्यो भएको हुँदाखेरि मैले भन्न खोजेको के हो भने यो द्वितीय चरणको लागि सेकेन्ड पेपर र थर्ड पेपरको लागि यहाँहरूले एकदमै धेरै मिहिनेत गर्नुपर्ने र सबैभन्दा बढी फोकस यसमै गर्नुपर्ने अवस्था छ। अब कतिपय साथीहरूको चलन के होला भने विज्ञापन भएकै छैन, विज्ञापन नहुँदै के सेकेन्ड थर्ड पेपरको कुरा गरौँ, पहिला फर्स्ट पेपर त पास गरिहालौँ, फर्स्ट पेपरै पास गरिएन भने सेकेन्ड थर्ड पेपर पढेर के अर्थ भन्ने खालको हुनसक्छ। यदि त्यसरी सोच्न थाल्नुभयो तपाईँहरू जब फर्स्ट पेपर पास गरिन्छ अनि मात्रै सेकेन्ड थर्डको तयारी गर्छु भन्न थाल्नुभयो भनेपछि लोकसेवा पास गर्न सकिँदैन हैन। लोकसेवाको तयारी गर्दाखेरि निरन्तर रूपमा पहिलादेखि नै सबै पेपरहरूको सँगसँगै तयारी गर्नुपर्ने हुन्छ। अब फर्स्ट पेपर पास झ्याप्प गरिहालियो भने के हुन्छ, फेरि सेकेन्ड थर्ड पेपरको लागि त टाइम पुग्दैन, छोटो समय हुन्छ। त्यो भएको हुँदाखेरि तपाईँहरूको तयारी चाहिँ पहिलादेखि नै हुनुपर्छ। अब मैले यसमा यति नै भने, विषयवस्तु के छन् कस्ता छन् भन्ने कुराहरू चाहिँ सिलेबस तपाईँहरूले हेर्नुहुन्छ। अब सिलेबस वाइज नै हामी गएर टपिक वाइज नै गएर तपाईँहरूलाई चाहिँ पढाउनेछौँ, सहजीकरण गर्नेछौँ होइन। अब म लगायत अन्य सम्बन्धित विषयसँग विज्ञ सरहरू आउनुहुनेछ। अब मैले तपाईँहरूलाई चाहिँ खास गरी तपाईँहरूलाई यो तमाम अवधिभर प्रशासन समूह अन्तर्गतको होइन तृतीय पत्र सेवा समूहसँग सम्बन्धित भन्ने हुन्छ नि, त्यो चाहिँ तृतीय पत्रको म चाहिँ प्रशिक्षण गर्नेछु, तपाईँहरूलाई सहजीकरण गर्नेछु है। अब अहिले यसमा चाहिँ यति नै गरौँ र अब यसपछि हामी विषयवस्तुमा प्रवेश गरौँ। ल साथीहरू, अब विषयवस्तुमा प्रवेश गर्दाखेरि अब हाम्रो सिलेबसमा हैन, हाम्रो कोर्समा सबभन्दा सुरुमा भएको विषय दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहार भन्ने विषय छ। यो विषय चाहिँ नासुको लागि पनि, नासु भन्नाले तपाईँहरू चाहिँ पाँचौँ तहलाई पनि सम्झिनु होला हैन, के अरे प्रदेश र स्थानीय तहका पाँचौँ तहलाई, स्थानीय सेवाका पाँचौँ तहलाई पनि सम्झिनु होला हैन। त्यसमा पनि काम लाग्ने, सङ्घीय नासुमा पनि काम लाग्ने अनि खरिदारमा पनि काम लाग्ने है, सबैलाई काम लाग्ने यो साझा विषय हो हैन। जे जे को तयारी गर्दै हुनुहुन्छ सबै साथीहरूले चाहिँ यसलाई चाहिँ अलिकति ध्यान दिएर हेर्नुहोला हैन। कार्यालयमा तपाईँहरूलाई सुब्बा अथवा खरिदारको रूपमा तपाईँहरू चाहिँ नियुक्ति लिएर जानुभयो भने तपाईँहरूले गर्नुपर्ने पहिलो काम, बेसिक काम चाहिँ दर्ता चलानी हुनसक्छ है। दर्ता चलानी, फाइलिङ, पत्र व्यवहार जस्ता कामहरूमा तपाईँहरू सबभन्दा सुरुमा प्रारम्भिक रूपमा चाहिँ तपाईँहरू इन्भल्भ हुनुपर्ने हुन्छ। त्यो भएको हुँदाखेरि तपाईँहरू जाँदा बित्तिकै, कार्यस्थलमा गएर प्रवेश गर्दा बित्तिकै तपाईँहरूले गर्नुपर्ने कामको बारेमा हामीले आज जानकारी लिँदैछौँ है। तपाईँहरू आफ्नो नोटबुक लिएर तयार हुनुहोला, आफ्नो नोटबुकमा चाहिँ नोट गर्दै हेर्नुहोला है साथी हो। अब यहाँ कतिपयको के पनि चलन हुन्छ भने यताबाट पढाइराखिएको हुन्छ, अब मोबाइलमा लगइन गर्ने होइन, अनि सिरक ओढेर सुत्दै सुन्ने, त्यस्तोले चाहिँ खासै अर्थ राख्दैन। तपाईँहरूले नोटबुक लिनुहोला, नोट गर्नुहोला होइन, आफूलाई लागेका जिज्ञासाहरू पनि टिपोट गर्नुहोला र अन्तिममा हामी चाहिँ जुन छलफल गर्छौँ त्यो छलफलमा तपाईँहरूले चाहिँ सोध्नुहोला होइन, अनि त्यसपछि हामी छलफलद्वारा निष्कर्ष निकाल्नेछौँ। त्यसरी जाउँला। दर्ता चलानी। अब यो दर्ता चलानी भन्ने विषयमा चाहिँ हामीले खास गरी के कुरा हेर्छौँ त भन्दाखेरि यिनी प्रश्नहरूको सेरोफेरोमा रहेर यिनी प्रश्नहरूको आधारमा छलफल गर्नेछौँ है। दर्ता भन्नाले के बुझ्नुहुन्छ, यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्। दर्ता भनेको के हो, यसको बेसिक कन्सेप्टदेखि लिएर यसका उद्देश्यहरूको बारेमा पढ्नेछौँ। दर्ताका प्रकारहरूबारे चर्चा गर्नुहोस्, यो प्रश्नको सेरोफेरोमा रहनेछौँ। कुनै कार्यालयमा राखिने दर्ता किताबको नमुना तयार पार्नुहोस्। दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् लेख्नुहोस्। चलानी भन्नाले के बुझ्नुहुन्छ, यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्। कार्यालयमा दर्ता र चलानीको महत्त्वमाथि प्रकाश पार्नुहोस्। दर्ता र चलानी बिचको भिन्नता लेख्नुहोस् भने जस्ता प्रश्नहरूको हामीले आज छलफल गर्नेछौँ र यसमा अरू केही त्यस्ता प्रसङ्गवश केही थप कुराहरू आएछन् भने त्यसमा पनि हामीहरू चर्चा गर्नेछौँ। दर्ता भन्दा बित्तिकै हामीले यो शब्दबाट पनि बुझ्छौँ। दर्ता भनेको के हो त भनेपछि रजिस्ट्रेसन गर्नु अथवा लेखेर राख्नु भन्ने हो है। लेखेर कुनै पनि विवरणलाई राख्नु भन्ने कुरा हो भन्नेलाई चाहिँ त्यो अर्थमा चाहिँ हामीले दर्तालाई लिनुपर्ने हुन्छ हैन। दर्तालाई परिभाषित नै गर्नु पर्दाखेरि के हो त भने कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको व्यवस्थित रूपमा अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ भनेर हामीले परिभाषित गर्न सक्छौँ है। के त भने कार्यालयमा प्राप्त भएका चिठी पत्रहरू व्यवस्थित रूपले अभिलेख राख्ने, दर्ता भनेको एउटा अभिलेखको प्रारम्भिक चरण हो हैन। कुनै पनि कागजपत्रहरू कार्यालयमा प्राप्त हुन्छन् अन्य निकायहरूबाट, अन्य कार्यालयहरूबाट, हैन, तालुक कार्यालयहरूबाट पनि हुनसक्छ, मातहत कार्यालयहरूबाट पनि हुनसक्छ या कुनै व्यक्तिहरूबाट, अन्य सङ्घ संस्थाहरूबाट कार्यालयमा पत्रहरू प्राप्त हुन्छन् है। त्यो पत्र भन्नाले पत्र भनेको चिठी मात्रै नभइकन त्यहाँ चाहिँ अन्य कुनै प्रतिवेदनहरू आउन सक्छन् हैन, अनि अरू कुनै पनि डकुमेन्टहरू, केही कागजातहरू, अन्य कागजातहरू पनि आउन सक्छन् हैन। यी सबै आउने प्राप्त हुने कागजातहरूलाई सबभन्दा पहिला प्रारम्भिक रूपमा हामी के गर्छौँ त भने कार्यालयमा एउटा रजिस्टरमा अथवा एउटा किताबमा टिपोट गरेर लेखेर राख्छौँ। यसको चाहिँ आफ्नै एउटा फर्मेट हुन्छ हैन। अनि पत्र दर्ता गर्दा पठाउनेको नाम, ठेगाना, मिति हैन आदि कुराहरू चाहिँ, पत्रको विषय के हो, यी कुराहरू खुलाएर लेखिन्छ। यसको आफ्नै ढाँचा हुन्छ हैन। कार्यालय अनुसार अलि ढाँचामा अलिअलि भिन्नता हुनसक्छ, तर मोटामोटी ढाँचा लगभग समानता हुन्छ, ढाँचामा समानता हुन्छ। त्यो ढाँचामा के के कुराहरू उल्लेख हुन्छन् त भनेपछि पठाउनेको नाम, पठाउने व्यक्ति पनि हुनसक्छ, कार्यालय पनि हुनसक्छ हैन, कुनै सङ्घ संस्था पनि हुनसक्छ। पठाउनेको नाम र ठेगाना, अनि विषय, कुन विषयको पत्र हो भन्ने कुराहरू अनिवार्य रूपमा हुन्छ। अनि त्यसपछि मिति, कुन मितिको पत्र हो भन्ने हुन्छ हैन। अनि त्यस्तै गरेर त्यो पत्रको चलानी नम्बर होला, चलानी नम्बर हुन्छ हैन। उताबाट पठाउँदाखेरि जुन चलानी नम्बर हालेर पठाएको हुन्छ त्यसको चलानी नम्बर, पत्र सङ्ख्या आदि इत्यादि विवरणहरू चाहिँ यसमा हुन्छन्, दर्ता किताबमा हुन्छन् हैन। दर्ता किताबमा विभिन्न महलहरू हुन्छ। यी विवरणहरूलाई चाहिँ महलहरूमा समावेश गरेको हुन्छ। अहिले मैले जुन विवरणको कुरा गरेँ यी विवरणहरूलाई महल भनेको के हो भने तालिका है, तालिकाको विभिन्न कोलमहरूमा चाहिँ राखिएको हुन्छ हैन। अब यी महलहरूमा के हुन्छ त भनेपछि दर्ता नम्बर हुन्छ, दर्ता मिति हुन्छ, प्राप्त भएको पत्रको पत्र सङ्ख्या हुन्छ हैन, पत्रको विषय हुन्छ, अनि कार्यालय पठाउने कार्यालयको नाम हुन्छ, पत्रको बेहोरा के हो छोटकरी त्यो हुनसक्छ हैन। यी आदि कुराहरू चाहिँ त्यो कोलममा महलमा राखिएको हुन्छ। त्यसलाई म तपाईँहरूलाई एउटा नमुना पनि देखाउँछु, त्यो नमुनाबाट हेरेर हामी प्रश्न हुन सक्छौँ। दर्ता किताबको नमुना यस्तो हुन्छ, हेर्नुहोस् त। दर्ता किताबको नमुना यहाँ देख्नु भएको छ तपाईँहरूले बोर्डमा। अब माथि चाहिँ यस्तो खालको यो लेटर हेड जस्तो हुन्छ, हेर्नुहोस्, नेपाल सरकार डट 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 मन्त्रालय। अब यहाँ मन्त्रालयको नाम कुन मन्त्रालय हो, त्यो मन्त्रालय अन्तर्गतको विभाग हो कि होइन, कुन विभाग हो, अनि तल कार्यालय हो भनेपछि यहाँ कार्यालयको पनि नाम हुनसक्छ, यो विभाग कुन विभाग अन्तर्गतको कुन कार्यालय हो भन्ने कुरा पनि यसमा हुनसक्छ है। यसरी चाहिँ माथि यो चाहिँ शीर्षक माथि यस्तो हुन्छ भनेपछि यो महलहरू कस्ता हुन्छन् त भन्दा दर्ता नम्बर भन्ने भयो, सुरुमा दर्ता नम्बर हुन्छ हैन। अब यहाँ दर्ता नम्बर भन्नाले सुरुमा प्राप्त भएको पत्रको दर्ता नम्बर अब हामीले 1 भनेर राखौँला हैन, सुरुमा प्राप्त भएको दर्ता नम्बर 1 होला हैन। अब यसरी 1 2 गरेर यसरी चाहिँ दर्ता नम्बर गर्दै राख्दै हामीले जानुपर्ने हुन्छ। दर्ता मिति भन्नाले कुन मितिमा पत्र प्राप्त भएर हामीले दर्ता गऱ्यौँ त, कुन मितिमा हामीले चाहिँ त्यसलाई चाहिँ यहाँ लेखिराखेका छौँ हैन, त्यो मिति लेख्ने हो यसमा। अब यसमा चाहिँ अब मिति 2081 मानौँ न 10 महिना 2 गते जति पनि हुनसक्छ हैन, जुन मितिमा पत्र प्राप्त भएको छ त्यो मिति यसमा चढाइन्छ। अनि प्राप्त भएको पत्रको पत्र सङ्ख्या अथवा चलान नम्बर यहाँ लेखिन्छ। प्राप्त भएको पत्रमा ती लेखेरै आएको हुन्छ पत्र सङ्ख्या चलान नम्बर भन्ने, त्यो चाहिँ हामीले यहाँ चढाउँछौँ कति छ हैन। त्यसपछि त्यसको मिति यहाँ लेखिन्छ, पठाउने कार्यालयको नाम, अनि विषय कुन विषयको पत्र हो हैन, परिपत्र हो कि है अथवा उपस्थित हुने भन्ने बारेको पत्र हो कि, विषय भन्ने पत्रमा चाहिँ विषय भन्ने शीर्षकमा जे लेखिएको हुन्छ त्यसलाई हामीले पत्रको विषय भन्छौँ। त्यो विषयलाई चाहिँ यसमा राख्नुपर्छ, यो कोलममा, यो विषय भन्ने कोलममा राख्नु पर्यो। त्यसपछि बुझिलिने फाँटवालाको नाम, दस्तखत र मिति। बुझिलिने फाँटवाला भनेको के हो भने कुनै पनि पत्र प्राप्त किन हुन्छ त कार्यालयमा भनेपछि कार्यालयमा त्यो कामको फर्स्यौट, कुनै पनि कामको फर्स्यौट गर्नका लागि हुन्छ हैन। कुनै पनि काम त्यो कार्यालयद्वारा गराइनका लागि, गराउनका लागि हैन, त्यो कार्यालयद्वारा सम्पादन हुनका लागि भनेर पत्रहरू प्राप्त हुन्छन् हैन। त्यो पत्र कुन शाखाबाट सम्पादन हुनका लागि, त्यो काम कुन शाखाबाट सम्पादन हुनको लागि आएको हो त, त्यो सम्बन्धित शाखामा जसलाई हामीले बुझाउँछौँ हैन, त्यो पत्र हामी दर्ता गरिसकेपछि लगेर बुझाउनु पर्छ सम्बन्धित आधिकारिक व्यक्तिलाई, उसको नाम लेखेर उसलाई दस्तखत गराएर अनि कुन मितिमा बुझाएका हौँ त्यो बुझाएको मिति समेत राखेर बुझाउनु पर्ने हुन्छ है। यति विवरणहरू यो कोलममा हुन्छ। अब दर्ताका प्रकारहरू हैन, दर्ता खास गरी दुई प्रकारका हुन्छन् है। दर्ताका प्रकारहरूको बारेमा कुरा गर्दा दर्ता दुई प्रकारका हुन्छन्, एउटा गोसारा दर्ता वा मूल दर्ता भनेर भन्छौँ हामीले हैन, अर्को चाहिँ शाखा दर्ता भनेर भन्छौँ। दुई प्रकारका दर्ता हुन्छन् हैन, गोसरा दर्ता अथवा मूल दर्ता भन्नाले के हो त भने कार्यालयमा पत्र प्राप्त हुन्छ हैन, प्राप्त भएको पत्रलाई एउटै फाँटमा हैन दर्ता गरिन्छ अथवा त्यो दर्ता गर्ने प्रयोजनकै लागि कुनै फाँट अथवा शाखा खोलेको हुन्छ कार्यालयमा, त्यो शाखामा नै दर्ता गरिन्छ भने त्यस्तो खालको दर्तालाई हामीले गोसरा दर्ता भनेर भन्छौँ। खास गरी दर्ता र चलानी गर्नकै लागि भनेर दर्ता शाखा अथवा दर्ता फाँट हैन, दर्ता चलानी फाँट भनेर फाँट नै खडा गरेर राखिएको हुन्छ र कुनै पनि पत्रहरू प्राप्त हुँदा बित्तिकै त्यो फाँटमा दर्ता गरिन्छ भने त्यस्तो प्रकृतिको दर्ता जुन हुन्छ त्यो दर्तालाई हामीले गोसरा दर्ता अथवा मूल दर्ता भनेर भन्छौँ हैन। त्यसै गरी अर्को हुन्छ शाखा दर्ता। अब शाखा दर्ता भनेको के हो त भन्दाखेरि कुन शाखासँग सम्बन्धित पत्र हो त्यो शाखामा पठाइन्छ र त्यो शाखामा छुट्टै दर्ता किताब राखेर फेरि त्यहाँ पनि दर्ता गरिन्छ हैन। हो त्यस्तो दर्ताखेरि शाखा दर्ता हो।
मूल दर्ताबाट कार्यालयका विभिन्न महाशाखा वा शाखाहरूमा काम कारबाहीको लागि पुगेको पत्र तथा कागजातहरूलाई सम्बन्धित महाशाखा तथा शाखाहरूमा पुनः दर्ता गरी अभिलेख राख्ने कार्य नै शाखा दर्ता हो। यो सहायक र स्वैच्छिक दर्ता हो भनेको छ। यो स्वैच्छिक हुन्छ किनभने यो अनिवार्य होइन। मूल दर्तामा दर्ता भइसकेपछि फेरि शाखामा पनि दर्ता हुने कुरा चाहिँ अनिवार्य होइन, तर पत्रको ट्र्याकिङ गर्न सजिलो हुन्छ। शाखामा पत्र पुग्यो पुगेन, मूल दर्तामा त आयो भन्नाले कार्यालयभित्र त प्रवेश गरेको हो पत्र, तर जुन शाखाबाट, जुन महाशाखाबाट त्यो काम फर्सेट हुनुपर्ने हो त्यो शाखा सम्बन्धित शाखा महाशाखामा पत्र पुगेको पुगेन भनेर ट्र्याकिङ गर्नको लागि त्यसले सघाउने भएको हुँदाखेरि यसको महत्त्व छ होइन। त्यो भएको हुँदाखेरि यसलाई कतिपय कार्यालयहरू राख्दैनन्, नराख्दा पनि धेरै कार्यालयहरूले चाहिँ राख्ने गरेका छन् शाखा दर्तालाई है। बुझ्नुभयो नि, शाखा दर्ता भन्नाले बुझिन्छ है। शाखा दर्ता भनेको चाहिँ के रहेछ त भनेपछि मूल दर्तामा दर्ता भएर आएको पत्रलाई फेरि जुन शाखाबाट कार्य सम्पादन हुनुपर्ने हो त्यो शाखामा पनि पुनः दर्ता गर्नुलाई चाहिँ दर्ता गरिन्छ भने त्यसलाई चाहिँ शाखा दर्ता भनेर भनिन्छ है। ल, दर्ता दुई प्रकारका भयो, के भयो त? गोस्वारा दर्ता अथवा मूल दर्ता भनेको एउटै भयो होइन। त्यसपछि दोस्रो प्रकार के भयो त? शाखा दर्ता भयो है। शाखा भन्दाखेरि शाखा मात्र नसम्झिनु होला, शाखा हुनसक्छ, महाशाखा हुनसक्छ होइन, फाँट हुनसक्छ, जुन स्तरको पनि शाखा हुनसक्छ, हामीले शाखा भनेर चिन्छौँ। अब दर्ताको उद्देश्य है, दर्ताको उद्देश्य, महत्त्व, आवश्यकता, औचित्य, उपादेयता जे भनेर पनि सोध्न सक्छ। परीक्षामा तपाईँहरूलाई सोद्धाखेरि दर्ताको आवश्यकता, दर्ताको के आवश्यकता रहेको छ भनेर सोध्न पनि सक्छ, दर्ताको उद्देश्य लेख्नुहोस् भन्न पनि सक्छ, दर्ताको महत्त्व लेख्नुहोस् भन्न पनि सक्छ, दर्ताको औचित्य उपादेयता लेख्नुहोस् भन्न पनि सक्छ होइन। तपाईँहरू झुकिनु भएन। मैले यहाँ तपाईँहरूलाई विभिन्न तरिकाले सोध्न सक्छ भनेर यी शब्दहरू माथि राखिदिएको छु, तपाईँहरू देख्नु भएको छ है। अब यो जुनसुकै तरिकाले आयो भने पनि तपाईँहरूले भन्न खोजेको कुरा उही हो भन्ने बुझ्नु पर्यो। तपाईँहरूले लेख्ने विषय चाहिँ यही नै हुन्छ है, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। के छ त यसको महत्त्व भन्दाखेरि प्राप्त पत्र, निवेदन वा कागजातको व्यवस्थित अभिलेख राख्ने। पहिलो कुरा त के हो भने व्यवस्थित तरिकाले अभिलेख राख्नु यसको चाहिँ प्रमुख उद्देश्य हो अथवा महत्त्व पनि त्यही नै हो। अभिलेख व्यवस्थित तरिकाले अभिलेख राख्दछ होइन, त्यो कुरा महत्त्वपूर्ण हो है। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ होइन, पहिलो। दोस्रो के हो भने कार्य सम्पादनको आरम्भ बिन्दुको रूपमा काम गर्ने हुन्छ यसले। कुनै पनि कार्यालयमा कुनै पनि कार्य सम्पादन गर्नका लागि नै पत्रहरू प्राप्त हुने हुन् होइन। ती पत्रहरू प्राप्त भइसकेपछि बल्ल कामको सिर्जना हुन्छ। भनेपछि के हो त भने कुनै पनि कार्यको आरम्भ बिन्दु भनेको प्रारम्भिक चरण भनेकै के हो त भने दर्ता हो होइन। दर्ताले प्रारम्भिक बिन्दुको रूपमा काम गर्छ है। त्यसपछि पत्र वा निवेदनलाई कार्यान्वयनतर्फ निर्देशित गर्ने अर्को महत्त्व रहेको छ। पत्र अथवा निवेदन कार्यालयमा आउँछ, त्यसले चाहिँ के गर्छ त भने दर्ता गरिसकेपछि अनि काम गर्नको लागि अथवा त्यसलाई कार्यान्वयनमा लैजानको लागि त्यसलाई निर्देशित गर्छ। अर्को व्यवस्थापनलाई सूचना तथा जानकारी उपलब्ध गराउने। व्यवस्थापन भन्नाले अब प्रशासन अथवा व्यवस्थापन या कार्यालय प्रमुख, खास गरी होइन, कार्यालय प्रमुखले गर्ने काम होइन, यो सबैलाई हामी बुझ्छौँ। र व्यवस्थापनलाई के गर्छ त भने सूचना र जानकारी उपलब्ध गराउँछ। सम्बन्धित शाखा र कर्मचारीलाई बुझाउन सजिलो हुन्छ होइन। कुन शाखासँग सम्बन्धित छ, कुन कर्मचारीसँग सम्बन्धित छ, त्यो पत्र सम्बन्धित शाखा र सम्बन्धित कर्मचारीलाई बुझाउन यसले चाहिँ सजिलो पार्छ, दर्ता गरेपछि सजिलो हुन्छ। अनि आवश्यक परेको समयमा पत्रको ट्र्याकिङ गर्न सकिने भनेको छ। पत्रको ट्र्याकिङ गर्ने भनेको के हो भन्दा कुन पत्र कहाँ पुग्यो, कहाँ गएर रोकियो अथवा कहाँबाट कार्य सम्पादन हुन बाँकी छ भन्ने कुरा पनि यसले जानकारी दिन्छ है। त्यो भएको हुँदा पनि यसको अर्को महत्त्व रहेको छ। सुरक्षित अभिलेखीकरणमा सहयोग गर्ने, अभिलेखलाई सुरक्षित राख्नको लागि होइन, पत्र प्राप्त भएको हो कि होइन, कुनै अत्यन्त महत्त्वपूर्ण पत्रहरू पनि हुन सक्छन् होइन, त्यस्ता महत्त्वपूर्ण पत्रहरू कार्यालयमा प्राप्त भयो कि भएन भन्ने कुराले पनि ठुलो अर्थ राख्न सक्छ। त्यो कुरालाई के गर्छ त भने यसले व्यवस्थित गर्छ। अभिलेख राख्न पनि यसले सहजीकरण गर्छ। कुन पत्र कुन शाखामा पठाइएको छ, कुन शाखामा खोज्यो भने भेटिन्छ त, कुन शाखामा फाइलिङ गरेको हुनसक्छ त भन्ने कुरा दर्ता रजिस्टरमा हेऱ्यो भने अथवा दर्ता किताबमा हेऱ्यो भने थाहा हुनसक्छ है। त्यो महत्त्व रहेको छ। अनि प्रमाणको रूपमा पेश गर्ने भनेको छ। अब प्रमाणको रूपमा कुनै पनि पत्रहरू अभिलेखीकरण गरेर राखेको हुन्छ, दर्ता गरेर राखेको हुन्छ भने त्यो चाहिँ कुनै अड्डा अदालतमा केही उजुर बाजुर पर्दा, मुद्दा मामिला पर्दाखेरि प्रमाणका रूपमा माग गरेपछि प्रमाणका रूपमा हामीले पठाउन सक्छौँ हैन। त्यस्तो महत्त्वपूर्ण एउटा प्रमाणिक महत्त्व पनि यसले राखेको हुन्छ। ल अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू। दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू छ हैन। दर्ता गर्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू यसमा पर्छ। कार्यालयमा पत्रहरू प्राप्त हुन्छन् हैन। प्राप्त भएका कागजातहरू आफ्नो कार्यालयमा आएको हो वा होइन भन्ने कुरा चाहिँ पहिला यकिन गर्नुपर्छ। हेर्नुहोस् है, पहिला एक नम्बरमा त्यही छ, कार्यालयमा पत्रहरू प्राप्त भइसकेपछि त्यो पत्र आफ्नै कार्यालयका लागि आएको हो कि होइन त्यो कुरा चाहिँ यकिन गर्नुपर्छ। मुख्य ध्यान दिनुपर्ने कुरा यो हो। कहिलेकाहीँ झुक्किएर अन्यत्र कुनै कार्यालयमा जानुपर्ने पत्र पनि कार्यालयमा आइरहेका हुन सक्छन्, त्यो कुरालाई पहिला हेरेर यकिन गर्नु पर्यो होइन। अर्को, प्राप्त पत्र तथा कागजातहरू खामबन्दी र सिलबन्दी छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। पत्र प्रोपरली खामबन्दी गरेको छ कि छैन, सिलबन्दी छ कि छैन भन्ने कुरालाई चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ। या पहिले खुलेर आएको छ कि, कहीँ कतै तोडिएको मोडिएको छ कि, च्यातिएको छ कि, यो कुरालाई चाहिँ यकिन गर्नुपर्छ। त्यस्तो यदि छ भनेपछि कैफियतमा खुलाउनुपर्छ होइन। अनि सिलबन्दी पहिले ब्रेक भएर आएको छ भनेपछि होइन, सिलबन्दी लगाएको छ, लाछाप लगाएको हो तर पहिले च्यातिएको छ होइन, त्यो चाहिँ टुटेको छ, फुटेको छ भनेपछि त्यसलाई सम्बन्धित अधिकारी समक्ष अथवा कार्यालय प्रमुख समक्ष त्यसलाई देखाएर जे निर्देशन हुन्छ त्यो बमोजिम गर्नुपर्ने हुन्छ होइन। यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। अर्को, पठाउनुको नाम, ठेगाना, छाप, चलाइन नम्बर लगायतका आवश्यक कुराहरू छ कि छैन यकिन गर्नुपर्छ होइन। अब पत्रमा यी कुराहरू बेसिक कुराहरू हुन्, बेसिक कुरा छन् कि छैनन् भन्ने कुरा त खोलेर हेरेपछि थाहा भइहाल्छ, त्यो हेर्नु पर्यो राम्रोसँग। पत्रको प्रकृति कस्तो छ है त्यो कुरा हेर्नुपर्छ र त्यही अनुसार दर्ता गरेर सम्बन्धित शाखामा पुर्याउनु पर्ने हुन्छ। पत्रको प्रकृति भन्नाले तुरुन्त, अति जरुरी, जरुरी, साधारण भन्ने हुन्छन्। चार प्रकृतिका पत्रहरू हुन्छन्। पत्रका प्रकारहरूमा तपाईँहरूले त्यो पढ्नु पनि भएको छ होला, नभए हामी पछाडि यो कुरा चाहिँ कहाँ पढ्छौँ त भन्दाखेरि प्रशासकीय कार्य फर्स्यौट भन्ने अर्को टपिक छ हाम्रो, त्यो टपिक पढ्दाखेरि पनि यो कुराहरू आउँछ होइन। त्यो प्रशासकीय कार्य फर्स्यौट सम्बन्धी नियमावलीमा नै व्यवस्थित भएको विषय हो यो। पत्रका चाहिँ तुरुन्त भन्ने हुन्छ, तुरुन्त भनेर जनाएर आएको पत्र, पत्रको बाहिरै लेखेको हुन्छ, तुरुन्त भन्ने लेखेको हुन्छ होइन, त्यो चाहिँ जनाएरै पठाएको हुन्छ खाममै। अनि त्यस्तो छ भनेपछि त्यसलाई चाहिँ द्रुत गतिमा कुन शाखामा पुर्याउनु पर्ने हो पुर्याउनु पर्यो, त्यो कुरामा अलिकति चासो राख्नु पर्यो, ध्यान दिनु पर्यो। अति जरुरी भनेको होइन, जरुरी छ तर त्यति छिट्टै तुरुन्तै गर्न परेन हुनसक्छ होइन, त्यस्तो प्रकृतिको पत्र चाहिँ अति जरुरी हुन्छ। जरुरी भनेको के हो त भने जरुरी छ तर त्यति धेरै जरुरी पनि होइन, ठिक ठिकैको जरुरी, त्यस्तो खालको हुन्छ अर्को क्याटेगोरी भने। अर्को साधारण हुन्छ, त्यो चाहिँ धेरै छिटै गर्नुपर्ने पनि छैन, जरुरी नगरी नहुने पनि छैन, साधारण खालको प्रकृतिको पनि हुनसक्छ। यस्ता खालका पत्रका क्याटेगोरी हुन्छन् होइन, प्रकृतिहरू हुन्छन्। हो, यी प्रकृतिहरू अनुसार दर्ता गर्नुपर्ने हुन्छ र कैफियतमा त्यो कुराहरू पनि खुलाउनुपर्छ र सम्बन्धित शाखामा अथवा कार्यालय त्यो कार्य फर्स्यौट कुन शाखाले अथवा कुन अधिकारीले गर्ने हो उसकोमा चाहिँ त्यसलाई उचित समयमा छिटो छैटो ढङ्गले पुग्ने व्यवस्था मिलाउनुपर्छ। अर्को ध्यान दिनुपर्ने कुरा यो हो। अर्को चाहिँ म्याद जाने विषयसँग सम्बन्धित पत्र तथा कागजातहरूको म्याद छ छैन ध्यानपूर्वक दर्ता गर्नुपर्छ, हेरेर ध्यान दर्ता गर्नुपर्ने हुन्छ है। म्याद जाने विषयसँग सम्बन्धित भनेको कस्तो भने म्याद तोकिएको हुन्छ, यति गतेसम्म फलानु काम गरिसक्नु भन्ने खालको कुनै निर्देशन आएको होला तपाईँको कार्यालयमा माथिबाट, माथि भनेको विभाग अथवा मन्त्रालयबाट होइन, या अन्यत्र कहीँ कतैबाट पनि कुनै म्याद तोकेर पत्र आएको हुनसक्छ, त्यो म्यादभित्र कार्य फर्स्यौट गर्ने गरी पत्र आएको हुनसक्छ होइन। हो, त्यस्तो अवस्थामा चाहिँ त्यो म्याद गुजारेर पो आएको छ कि पत्र, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। म्याद गुज्रिएको छ कि छैन त्यो ध्यानपूर्वक हेर्नुपर्छ र दर्ता गर्दाखेरि कैफियतमा त्यो कुरा खुलाउनुपर्छ है। त्यो खुलाइयो भनेपछि के हुन्छ त भने हाम्रो कार्यालयमा आउँदाखेरि नै म्याद नाघेर आएको थियो, अनि कसरी समयमा कार्यान्वयन गरौँ त भन्न सजिलो भयो नि त पछि है। त्यो कारणले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। अनि केरमेट भएका, सिलबन्दी र खामबन्दी तोडिएका र शङ्कास्पद देखिएका पत्र तथा कागजातहरू सम्बन्धित अधिकारीलाई देखाएर मात्र दर्ता गर्ने नगर्ने टुङ्गोमा पुर्याउनुपर्छ। मैले अघि पनि भने जुन खामबन्दी तोडिएका, च्यातिएका होइन त्यस्ता हुन सक्छन्, शङ्कास्पद देखिएका हुन सक्छन्, खुलेका पत्रहरू हुन सक्छन्। त्यस्तो छ भने सम्बन्धित अधिकारीलाई देखाएर ऊ अधिकारीबाट, निज सम्बन्धित अधिकारीबाट के कस्तो निर्देशन हुन्छ, के गर्ने भनेर उहाँबाट आदेश हुन्छ, त्यो अनुसार नै टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ है। त्यसपछि कार्यालयको नियम बमोजिमका कुराहरूमा ध्यान दिने। अब कार्यालयका आफ्ना केही विशेष खालका नियमहरू हुन सक्छन् पत्र दर्ता सम्बन्धी, ती कुराहरू केही छन् भने त्यसमा पनि ध्यान दिनुपर्छ। दर्ता गरिसकेपछि सम्बन्धित शाखाका जिम्मेवार कर्मचारीलाई पत्र बुझाई भरपाई लिन चाहिँ भुल्नु हुँदैन है। ध्यान दिनुपर्ने कुरा के हो भने सम्बन्धित शाखाको कर्मचारीलाई चाहिँ आधिकारिक व्यक्तिलाई पत्र बुझाउने र उसबाट भरपाई लिने। भरपाई भन्नुको अर्थ के हो भने त्यो दर्ता किताबमा चाहिँ दस्तखत गराएर राख्ने, पत्र बुझिलिएँ भन्ने बेहोराको त्यसले जनाउँछ दस्तखत गर्यो भने है। अथवा भरपाई छुट्टै पनि बनाउन सकिन्छ होइन, या एक कपी फोटोकपी गरेर त्यसको ओसी पछाडि चाहिँ फलानु शाखाको फलानु अधिकारीले बुझिलिए भन्ने खालको एउटा लेखेर पनि बनाउन सकिन्छ है। त्यो भरपाई लिनुपर्छ, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। खास गरी अब तपाईँहरू सुब्बा साहब भएर अथवा खरदार साहब भएर जाँदै हुनुहुन्छ होइन, जाँदाखेरि तपाईँहरूले सुरुमै गर्नुपर्ने काम यो हो। यो कुरालाई चाहिँ विशेष तपाईँहरूले नै ध्यान दिनुपर्ने भयो। परीक्षा पास गर्ने प्रयोजनका लागि त फर्म्याटमा मिलाएर लेख्नु छँदैछ। फर्म्याटमा मिलाएर लेख्नका लागि पनि पहिला के हुनुपर्छ भनेपछि हामीलाई ज्ञान हुनु पर्यो है। ज्ञान चाहिँ कसरी हुनुपर्छ भने एकदमै व्यवहारिक रूपमा, प्र्याक्टिकल रूपमा ज्ञान भयो भने तपाईँहरूलाई चाहिँ लेख्न, तपाईँहरूले जसरी पनि लेख्न सक्नुहुन्छ, आफ्नो भाषामा उत्तर आफ्नो ढाँचामा लेख्नु पर्ने हुन्छ। ल, यो भयो दर्ताको विषय। अब हामी चलानीमा जान्छौँ है। एकजना साथीले यहाँ सोध्नु भएको रहेछ, के सोध्नु भएको छ भन्दाखेरि, सर 45 मार्कवाला चेन्ज प्रदेश लोकसेवाको लागि पनि हो र भन्नुभएको रहेछ। यो जुन पास मार्क 45 ल्याउनु पर्ने छ त्यो चाहिँ प्रदेश लोकसेवाको लागि पनि हो कि होइन भनेर उहाँले सोध्न खोज्नु भएको होला होइन। यो प्रदेश लोकसेवाका चाहिँ अब आफ्ना आफ्ना अलग अलग करिकुलम छन्, तपाईँहरूलाई थाहा छँदैछ होइन। त्यो भएको हुँदाखेरि अब यो सङ्घीय लोकसेवाको करिकुलम चेन्ज भइसकेपछि प्रदेश लोकसेवाले पनि गर्लान्, अहिलेसम्म परिवर्तन गरिसकेको जस्तो मलाई लाग्दैन होइन। त्यो भएको हुँदाखेरि पुरानै व्यवस्था कायम होला, त्यो परिवर्तन गरिसकेका छैन होला। अब सबै प्रदेशको चाहिँ प्रदेशको भन्दा बित्तिकै एउटै प्रदेश नभएको हुँदा होइन, सातवटा प्रदेशको अलग अलग के छ व्यवस्था, त्यो चाहिँ सम्बन्धित पाठ्यक्रम हेर्नुपर्ने हुन्छ है। त्यो हेर्नु होला तपाईँहरूले, आफ्नो सम्बन्धित प्रदेशको कुन हो त्यो हेर्नु होला। अब हामी चलानीलाई चाहिँ अङ्ग्रेजीमा डिस्प्याच भनेर भनिन्छ। अब दर्ता भनेको जस्तै ठ्याक्कै त्यसलाई उल्ट्याउनुहोस् त, चलानी भनेको बुझिन्छ। दर्ता भनेको बाहिरबाट आएका कागजहरूलाई दर्ता गर्ने रहेछ, रजिस्टर गरेर लेखेर राख्ने रहेछ, अभिलेखीकरण गरेर राख्ने कुरा रहेछ भने चलानी भनेको के होला त भन्दाखेरि कार्यालयबाट बाहिर पठाउनु पर्ने अथवा अन्य कार्यालयमा पठाउनु पर्ने चिठी पत्रहरूलाई चाहिँ त्यसको पनि अभिलेख राखिन्छ है। त्यसको लागि फेरि अलग्गै किताब हुन्छ, चलानी किताब भनिन्छ। त्यो चलानी किताबमा त्यसको अभिलेख राखिन्छ, कार्यालयबाट बाहिर पठाउनु पर्ने पत्रहरू है। हो, त्यसलाई चाहिँ हामीले चलानी भनेर भन्छौँ। पत्र चलानी गर्दा पाउनुपर्ने वा गन्तव्य कार्यालयको नाम र ठेगाना, पत्रको मिति, विषय, चलानी नम्बर आदि कुराहरू उल्लेख गरिएको हुन्छ होइन, गर्नुपर्ने हुन्छ। उयो अब पत्र हाम्रोमा जुन प्राप्त भएर हामीले दर्ता गर्छौँ नि, दर्ता गर्दाखेरि जुन कोलममा खुलाएर लेखिन्छ, विषय लेखिन्छ, चलानी नम्बर लेखिन्छ, केबाट लेखिन्छ त भनेपछि हो त्यो पत्रमा चलानी गर्दाखेरि उल्लेख गरिएको हुन्छ। तिनै कुराहरूलाई चाहिँ विवरणहरूलाई हामीले दर्ता किताबमा राख्छौँ फेरि है। दर्ता र चलानी एकदम अन्योन्याश्रित सम्बन्ध छ। दर्ता भनेको बाहिरबाट आएका पत्रहरूलाई अभिलेख राख्ने, चलानी भनेको कार्यालयबाट सिर्जना भएका अथवा कार्यालयबाट कार्य फर्सेट भइसकेपछि सम्बन्धित निकायमा पठाउनु पर्ने पत्रहरू, अभिलेखहरू, कुनै विवरणहरू होइन, कुनै प्रतिवेदनहरू हुनसक्छ। त्यस्तो कुराको पनि फेरि हामीले फलानु कार्यालयमा फलानु बेहोराको पत्र पठायौँ भन्ने जानकारी गर्नको लागि एउटा चलानी किताबमा लेखेर राखिन्छ है। त्यसलाई हामीले चलानी भनेर भन्छौँ। कार्यालयको प्रकृति अनुसार चलानीका विवरणहरू पनि फरक फरक हुन सक्छन्। अब त्यो भइ नै हाल्यो। साधारणतया चलानीले कार्य सम्पन्नताको अवस्थालाई जनाउँछ। ल हेर्नुहोस् है, दर्ताले के जनाएको थियो भने कार्य आरम्भको रूपमा हैन, कार्य प्रारम्भ भयो भन्ने कुरा जनाएको थियो अथवा त्यसले चाहिँ कार्य सिर्जना गरेको थियो कार्यालयमा है, त्यसबाट चाहिँ कार्यालयमा कुनै पनि कामको सिर्जना भएको थियो भने यसबाट कार्य सम्पन्न भएको जनाउँछ। चलानीले चाहिँ कार्य सम्पन्न भएको जनाउँछ। कार्यालयबाट काम भइसकेपछि काम सम्पन्न भयो भने हैन, त्यो कुरालाई जानकारी गराउनको लागि, सम्बन्धित निकायमा जानकारी गराउनको लागि जुन पत्रहरू पठाइन्छ हैन, त्यो पत्रलाई चाहिँ व्यवस्थित तरिकाले अभिलेख राखिन्छ, त्यो चलानी हो। यसले चाहिँ कार्य सम्पन्नताको अवस्थालाई दर्शाउँछ। चलानीको पनि आफ्नै ढाँचा छ हैन। चलानीको ढाँचामा पनि अब यही नै हो, यो माथिको बेहोरा त्यही नै भइहाल्यो। माथि जुन यो भयो, माथि हेडिङमा यो हुने भयो है। अनि त्यसपछि यी कोलमहरू ध्यान दिनु त, कोलमहरूमा चाहिँ चलानी नम्बर हुन्छ यहाँ। अब हामीले चलानी गर्दाखेरि सुरुमा आर्थिक वर्षको सुरुमा प्रारम्भमा जुन पत्र चलानी गरेका छौँ त्यो पत्रको चाहिँ चलानी नम्बर 1 होला हैन, 1 नम्बर होला, त्यसपछिको 2 होला, 3 होला। अब यसरी चाहिँ नम्बरिङ गर्दै गइन्छ। यो चलानी नम्बर भयो। पत्र सङ्ख्या भन्ने हुन्छ। पत्र सङ्ख्या भनेको पत्र सङ्ख्यामा आर्थिक वर्षलाई जनाउने गरिन्छ। पत्र सङ्ख्यामा के हुन्छ त भनेपछि यो आर्थिक वर्ष कुन हो? यो आर्थिक वर्ष 2081-82 हो हैन। यहाँ चाहिँ 2081-82 लेखिन्छ, 2081/82 भनेर यसरी लेख्नुपर्ने हुन्छ है। यो यसरी चाहिँ पत्र सङ्ख्या लेखिन्छ। अब पत्र सङ्ख्या यहाँ कुनै पनि पत्रको माथि चिठी पत्र लेख्दाखेरि चिठी पत्रको यहाँ माथि के हुन्छ भनेपछि प सङ च नम भन्ने हुन्छ हैन, प सम च नम भन्ने हुन्छ, पत्र सङ्ख्या चलानी नम्बर भन्ने हुन्छ। अब यहाँ पत्र सङ्ख्या भन्नेमा चाहिँ यसरी लेखिन्छ क्या, 2081-82 चलानी नम्बर ल 15 है। हो, यस्तो प्रकारले लेखिएको हुन्छ पत्रमा है। हो, यो पत्रलाई हामीले चलानी गर्दैछौँ भनेपछि के गर्नुपर्छ भने यो चलानी नम्बरलाई चाहिँ चलानी किताबमा यहाँ राख्नु चढाउनु पर्यो, यो पत्र सङ्ख्यालाई यसमा चढाउनु पर्यो, पत्र सङ्ख्यामा चढाउनु पर्यो। अनि चलानी मिति, पत्रमा चाहिँ मिति पनि हुन्छ, कुनै पनि चिठीमा त मिति बिनाको हुँदैन हैन, त्यो मिति यहाँ लेख्नु पर्यो। त्यसपछि पठाउने कार्यालयको नाम ठेगाना, कुन कार्यालयमा हामीले पत्र पठाउँदैछौँ त्यो कार्यालयको नाम ठेगाना यो कोलममा यहाँनिर लेख्नु पर्यो। त्यसपछि चाहिँ पठाउने फाँटवालाको नाम, दस्तखत, मिति, कुन फाँटवालाले पठाएको हो हैन, कार्यालयबाट कुन फाँटबाट आएको हो, कुन फाँटबाट चाहिँ बनेर पत्र चाहिँ चलानी गरिएको हो, त्यो कुरा चाहिँ त्यो सम्बन्धित फाँटवालाको नाम दस्तखत लेख्नुपर्छ। अनि मिति पनि लेख्नुपर्छ, उसको दस्तखत गराउनुपर्छ। त्यसपछि आएर ठिक छ। अनि हुला किताब नम्बर वा पिएन बुक नम्बर भन्ने हुन्छ अन्तिम कोलममा है। हुला किताब नम्बर अथवा पिएन बुक नम्बर भनेको के त भनेपछि चलानी गर्ने कुनै पनि पत्रलाई हुलाकमा पठाइएको हो भनेपछि त्यो हुलाक किताब राखेको हुन्छ एउटा कार्यालयमा, त्यो हुलाक किताबमा चाहिँ लेख्नुपर्ने हुन्छ। अथवा पिएन मार्फत पठाइएको हो भने पिएनलाई एउटा बुक दिएको हुन्छ, उसले लाने ल्याउने पत्रहरू चाहिँ त्यहाँ उसले अलग्गै अभिलेख राखेको हुन्छ हैन, हो त्यसको बुक नम्बर पनि यहाँ राख्नुपर्ने हुन्छ है। यति कुराहरू यसमा हुन्छ। अब यी कुराहरू चाहिँ अब अहिले धेरै कार्यालयहरू राखेको हुँदैन, यो अलिकति त्यति अनिवार्य छैन। अब यो चलानीका पनि प्रकारहरू विभिन्न प्रकारहरू छन् हैन। दर्ताका प्रकार भए जस्तै यसका पनि दुईटा प्रकार छन्, विभिन्न भन्दा पनि दुईटा मात्रै प्रकार छन्। चलानीका प्रकार पनि दर्ताका प्रकार जस्तै गोसरा चलानी वा मूल चलानी हैन र शाखा चलानी भन्ने हुन्छ। उही दर्तामा जे थियो त्यही नै हुन्छ है। यो पनि यसलाई बुझ्न धेरै गाह्रो छैन। कार्यालयबाट बाहिर पठाउने चिठी पत्रहरूको चाहिँ एउटै जुन चलानी शाखा अथवा दर्ता चलानी शाखा हुन्छ, दर्ता चलानी शाखाबाट नै त्यसको चाहिँ चलानी गरेर पठाइन्छ भनेपछि हैन, एउटा चलानी फाँट, दर्ता चलानी फाँट नै राखेको हुन्छ, खडा गरेर फाँट अथवा शाखा राखेको हुन्छ, त्यहीँबाट चलानी गरिन्छ भनेपछि त्यो चाहिँ गोसरा चलानी अथवा मूल चलानी हो भने जुन फाँटबाट अथवा जुन शाखाबाट, जुन महाशाखाबाट कार्य सम्पन्न भएको हो अब जुन शाखा महाशाखाबाट कार्य सम्पन्न भएको हो अथवा त्यो चलानी गर्न पर्ने पत्र सिर्जना भएको हो हैन, हो त्यो पत्र त्यो सम्बन्धित शाखाबाट नै चलानी गरिन्छ भनेपछि त्यो शाखा चलानी हो है। शाखा दर्ता र शाखा चलानी उस्तै उस्तै भयो। दर्ता भनेको आउने, चलानी भनेको जाने पत्रको कुरा भयो होइन, त्यति मात्रै फरक हो, यसमा धेरै गर्नु पर्दैन। अब चलानीको उद्देश्य, आवश्यकता, महत्त्व पनि के हो त भने यो पनि उही दर्ताका चलानी, दर्ताका महत्त्वहरूसँग सम्बन्धित के अरे मिल्दोजुल्दो नै हुन्छ। यो पनि कार्यालयबाट बाहिरका चिठीपत्र तथा कागजातको अभिलेख राख्ने यसको प्रमुख उद्देश्य हो होइन। के कस्ता कागजातहरू पठाइयो, कुन कुन कार्यालयमा पठाइयो, कुन कुन मितिमा पठाइयो, कुन विषयका के अरे पत्रहरू हामीले पठायौँ भन्ने कुराको जानकारीका लागि राखिने अभिलेख हो यो होइन। त्यो भएको हुँदाखेरि यसको महत्त्व के हो त भने त्यस्ता कुराहरूको चाहिँ जानकारी गराउँछ, अभिलेख राख्छ। अर्को बुझाउने व्यक्ति, बुझ्ने व्यक्ति र कार्यालयलाई जवाफदेही बनाउँछ। अब चलानी गरेर पठाएको पत्र कसले बुझेर लगेको हो होइन, कुन माध्यमबाट पठाइएको हो, त्यो माध्यम अथवा त्यो व्यक्ति चाहिँ जवाफदेही हुने भयो होइन। अनि यो जवाफदेहिताको कुरा पनि गर्ने भएको हुँदाखेरि यसको अर्को महत्त्व भयो। पत्र तथा कागजातहरूको अभिलेख तथा सुरक्षा प्रदान गर्ने गर्छ। यसले अभिलेख राख्ने पनि गर्छ र पत्र कागजपत्रहरूको सुरक्षा प्रदान गर्ने कुरा पनि भयो। अनि व्यवस्थापनलाई सूचना तथा जानकारी उपलब्ध गराउने, आवश्यक परेको बेला पत्र ट्र्याकिङ गर्ने, अब यसले पनि ट्र्याकिङ गर्न सघाउँछ होइन, कहाँबाट चलानी भयो, कहाँसम्म पुग्यो पत्र भन्ने कुराको पनि यसले जानकारी गराउँछ, कुन शाखाबाट आएको पत्र हो भन्ने कुराको ट्र्याकिङ गर्छ। चलानीका आधारमा कागजात तथा प्रमाणको के अरे प्रमाणको प्रमाण पेस गर्ने, कागजातको प्रमाण पेस गर्ने भन्ने कुरा हो यो। अलिकति प्रमाणको प्रमाण भएको छ, यो प्रमाणका रूपमा पेस गर्न सकिन्छ, प्रमाणको रूपमा पेस गर्न सकिन्छ होइन। यो अर्को फाइदा भयो यसको अथवा महत्त्व भयो। कार्यप्रणालीमा सहजता र कार्यदक्षता विकास गर्ने गर्छ यसले, कार्यप्रणालीमा सहजता ल्याउने काम गर्छ। पत्र हराएमा सोको आधारका रूपमा उपयोग गर्ने काम गर्छ। पत्र हराएमा के हुन्छ त भने त्यो चलानीमा एउटा त ओसी पनि राखेको हुन्छ, अफिस कपी पनि राखेको हुन्छ एक कपी होइन, त्यसको आधारमा के हुन्छ भनेपछि फेरि अर्को पत्र बनाउन पनि सकिन्छ। त्यस्तो एउटा आधार प्रदान गर्छ यसले होइन, चलानीले। त्यो पनि अर्को महत्त्व रहेको हुन्छ। अब चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू, चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् त भने यो पनि दर्तामा जस्तै मिल्दोजुल्दो नै छ करिब करिब। चलानी गर्ने कर्मचारीले पत्रमा प्रेषक र प्रापकको नाम ठेगाना स्पष्ट भए नभएको हेर्नुपर्दछ है। प्रेषक र प्रापकको नाम ठेगाना छ कि छैन भन्ने कुरालाई चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ। पठाउने प्रेषक भनेको पठाउने, प्रापक भनेको पाउने होइन। पठाउने निकाय, पठाउने कार्यालय र पाउने कार्यालयको नाम ठेगाना प्रश्न छ छैन भन्ने कुरा हेर्नुपर्छ। चलानी गर्न लागेको पत्रमा पत्रको मिति, पत्र सङ्ख्या, छाप, अधिकारीको हस्ताक्षर भए नभएको कुरा चाहिँ राम्ररी हेर्नुपर्ने हुन्छ होइन। जुन पत्र पठाइन्छ त्यसमा चाहिँ छापै लगाएको रहन्छ अथवा मिति लेख्न छुटेको रहेछ, पत्र सङ्ख्या लेख्न केही छुटेको रहेछ होइन, हस्ताक्षरै गर्न छुटेको छ कि, त्यो कुरा चाहिँ राम्रोसँग हेरेर मात्रै चलानी गर्नुपर्ने हुन्छ। पत्रको खाममा प्रेषक र प्रापकको नाम ठेगाना प्रष्ट रूपमा उल्लेख भए नभएको हेर्नुपर्छ। यो कुरा चाहिँ अलि दोहोरिएछ। पत्रको शीर्ष भागमा र पत्रको बाहिरी खाममा पत्रका प्राथमिकताको आधारमा तुरुन्त, अति जरुरी, जरुरी, साधारण कुन हो सो लेखी पठाउनुपर्छ। यो कुरा चाहिँ खुलाउनुपर्छ है। पत्रको चाहिँ जुन प्रकार हुन्छ त्यो पत्र कतिको जरुरी छ अथवा तुरुन्तै फर्स्ट गर्नुपर्ने छ कि, त्यो कुरा चाहिँ खुलाउनु पर्ने हुन्छ होइन। चलानी हुने पत्रलाई पठाउने निकायमा कुन माध्यमबाट पठाउने हो होइन, विभिन्न माध्यमहरू हुन सक्छन्, जस्तै फ्याक्स हुनसक्छ, इमेल हुनसक्छ, हुलाक अथवा कुनै कार्यालय सहयोगीको माध्यमबाट पठाउने पनि हुनसक्छ है। त्यो माध्यम के हो त्यो कुराको चाहिँ निर्क्योल गरी चलानी किताबको सम्बन्धित महलमा जनाउनुपर्छ। त्यो कुरा चाहिँ खुलाउनुपर्छ, कुन माध्यमबाट पठाएको हो भन्ने कुरा खुलाउनुपर्छ। यति कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। ल ल अब दर्ता र चलानी बीच के भिन्नता छ त, के फरक छ त, त्यो विषयमा हामी एकछिन चर्चा गरौँ। एकपटक कहिले यो प्रश्न पनि सोधेको छ है, परीक्षामा पनि सोधेको जस्तो लाग्छ। दर्ता र चलानी बिचमा के भिन्नता छ, फरक छुट्याउनुहोस् भन्ने जस्तो एउटा प्रश्न कहिले आए जस्तो मलाई लागेको छ। र यहाँ एकजना साथीले चाहिँ क्लास र शुल्कको बारेमा जानकारी गराउनुहोस् न भन्नुभएको रहेछ। अब यहाँ म व्यवस्थापनको साथीहरू आउनुहुन्छ अहिले, यसको बारेमा तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। एकैछिन धैर्य गर्नुहोला। क्लास कहिले हुने, कति बजे हुने, कहाँ हुने होइन, कुन माध्यमबाट गर्न सकिन्छ अनि शुल्क के कति लाग्छ भन्ने कुराहरू साथीहरूले अहिले बताउनु हुनेछ तपाईँहरूलाई। ल, दर्ता र चलानी बिचमा के भिन्नता होला? अब हामीले यत्रो पढिसक्यौँ, दर्ता भनेको के हो, चलानी भनेको के हो, यिनका प्रकारहरू के हुन्छन्, यिनका आवश्यकता महत्त्वहरू के के हुन् होइन, ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने कुरा आदि इत्यादि विषयमा हामीले चाहिँ चर्चा गरिसक्यौँ। गरिसकेपछि अब हामीले यति कुरा बुझ्नु पर्यो, यिन दुईटामा भिन्नता के छ त? भिन्नतामा एक नम्बरमा चाहिँ कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ भने कार्यालयबाट बाहिर पठाइने चिठी पत्रको अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ। यो परिभाषाबाट आयो होइन, परिभाषामै भिन्नता छ। परिभाषामा भिन्नता कस्तो छ त भन्दाखेरि कार्यालयमा आउने, बाहिरबाट कार्यालयमा प्राप्त हुने पत्रलाई चाहिँ पत्रको अभिलेख राख्नु चाहिँ दर्ता हो, कार्यालयबाट अन्यत्र पठाइने पत्रको अभिलेख राख्नु चलानी हो है। यो भिन्नता भयो। अर्को दुई नम्बरमा भिन्नता के छ त भन्दाखेरि पत्र दर्ता गर्दा पठाउनेको नाम र ठेगाना, मिति, विषय आदि कुराहरू उल्लेख गरिन्छ। पत्र चलानी गर्दाखेरि के गरिन्छ भने पाउने कार्यालयको नाम र नाम, ठेगाना, मिति, विषय लेखिन्छ है। यहाँ पाउने कार्यालय दर्ता गर्दाखेरि के हुन्छ त? पठाउने कार्यालय, कुन कार्यालयले पठायो त्यो कार्यालयको नाम ठेगाना लेख्ने हो होइन। अनि चलानी गर्दाखेरि के गर्ने हो त भनेपछि कुन कार्यालयमा पठाइयो त्यो कार्यालयको नाम ठेगाना लेख्ने हो, त्यो कुरा चाहिँ हुन्छ। अर्को तेस्रो भिन्नता के हुन्छ त यसमा भनेपछि दर्ताले कार्य सम्पादनको आरम्भ बिन्दुको रूपमा काम गर्छ है। अघि हामीले भनेका छौँ कुनै पनि कार्य सम्पादनको प्रारम्भिक बिन्दुको रूपमा दर्ताले काम गर्छ भनेपछि चलानीले फेरि कार्य सम्पादनको अन्तिम बिन्दुको रूपमा काम गर्छ। कार्य सम्पादन भइसकेको जनाउनलाई चाहिँ चलानी गरिन्छ होइन। चलानीले यो काम भइसकेछ भन्ने कुरा जनाउँछ। यो कुरा अर्को भिन्नता भयो। त्यसपछि अर्को भिन्नता के छ भने यसमा कार्यालय प्रमुख, दर्तामा कार्यालय प्रमुख वा जिम्मेवार अधिकृतको तोक आदेश हुन्छ। दर्ता हुने कागजमा, जुन कागज हाम्रो कार्यालयमा दर्ता हुन्छ होइन, जुन पत्र दर्ता हुन्छ, दर्ता हुनेमा के हुन्छ भनेपछि जिम्मेवार अधिकृतको तोक आदेश हुन्छ। तोक आदेश भनेको के त भनेपछि जुन शाखासँग सम्बन्धित छ अथवा जुन अधिकारीसँग, जुन कर्मचारीसँग सम्बन्धित पत्र छ उसलाई जिम्मेवारी तोक्ने काम गरिन्छ पत्रमा लेखेर है। आएको पत्र हुन्छ, पत्रमै लेखेर फलानो शाखा यो कामलाई यसरी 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 गर्नुहोला भनेर त्यही आदेश लेखेर पठाइन्छ। त्यो भने त्यसलाई चाहिँ तोक आदेश भनेर भन्छौँ हामीले है। हो, यसरी कार्यालयमा प्राप्त भएको पत्र कुनै पनि काम गर्नका लागि, कुनै कार्य सम्पादन गर्नकै लागि आएको हुन्छ। त्यो कार्य सम्पादन कुन अधिकारीबाट गरिने हो उसलाई तोक लगाएर पठाउनु पर्ने हुन्छ भने त्यो तोक त्यो पत्रमै लगाइन्छ है। अधिकृतको सम्बन्धित अधिकृतले त्यसमा तोक लगाउने काम गर्छ। यति कुरा बुझ्नु पर्यो। भनेपछि चलानीमा के हुन्छ त भनेपछि कार्यालय प्रमुखले है अथवा जिम्मेवार अधिकृतले दस्तखत गर्छ हैन। चलानी गरेर पठाइने पत्रमा दस्तखत मात्रै गरेर पठाइन्छ। सम्बन्धित अधिकृतले अथवा सम्बन्धित अधिकारीले दस्तखत मात्रै गरेर पठाउनु पर्ने हुन्छ। दर्ता हुने कागजमा तोक आदेश लगाएर सम्बन्धित शाखामा अथवा कार्य सम्पादन हुने ठाउँमा पुर्याइन्छ। भनेपछि प्राप्त हुने पत्रमा के हुन्छ? चलानी भनेको प्राप्त हुने पत्रलाई अभिलेख राख्ने कुरा हो हैन। त्यसमा चाहिँ के हुन्छ भने चाहिँ पत्र प्राप्त भइसकेपछि चलानी भनेको पठाउने भयो हैन। चलानी भनेको चाहिँ पठाउने भयो। पठाउने पत्रमा दस्तखत हुनु पर्यो सम्बन्धित अधिकृतको। त्यो अर्को भिन्नता हो। पत्र दर्ता गरेपछि कार्य सम्पादनको लागि सम्बन्धित फाँट वा कर्मचारीलाई बुझाइन्छ। पत्र दर्ता गरिसकेपछि सम्बन्धित फाँट वा कर्मचारीलाई बुझाइन्छ भने चलानी हुने पत्रलाई पठाउने निकायमा फ्याक्स, इमेल, हुलाक, कार्यालय सहयोगी आदि कुन माध्यमबाट पठाउने हो सो निर्केल गरी चलानी किताब महलमा जनाउनु पर्ने हुन्छ हैन। फरक। अब दर्ता किताबमा राखिन्छ, चलानी किताबमा राखिन्छ है। दर्ता र चलानी फेरि के त एउटा छोटकरीमा यो लेख्दा नि हुन्छ। दर्ताको अभिलेख दर्ता किताबमा राखिन्छ, चलानीको अभिलेख चलानी किताबमा राखिन्छ, छुट्टा छुट्टै किताबमा राखिन्छ है। यो पनि एउटा भिन्नता भयो। अब कुनै पनि कुराको भिन्नता भन्दाखेरि तपाईँहरूले एउटा उदाहरण दिन सक्नुभयो भने राम्रो हुन्छ होइन। त्यही भएर मैले यहाँ एउटा उदाहरण पनि राखिदिएको छु, तपाईँहरूलाई आफूलाई पनि अलिक कन्सेप्टमा क्लियरिटी हुनसक्छ यो उदाहरण हेरेपछि। जस्तो जिल्ला प्रशासन कार्यालयले मालपोत कार्यालयमा कुनै पत्र पठाउँदा मालपोत कार्यालयले सो पत्रको दर्ता गर्छ है। एउटा कुनै जिल्ला प्रशासन कार्यालयले, मानौँ उदाहरणको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले मालपोत कार्यालय दिल्ली बजारलाई पत्र पठायो भनेपछि दर्ता कसले गर्ने भयो त भनेपछि जहाँ पत्र पुग्छ त्यसले दर्ता गर्ने हो। यो उदाहरण है। पत्र कहाँ पुग्छ? मालपोत कार्यालयमा पुग्छ भनेपछि मालपोत कार्यालयले सो पत्रको चाहिँ दर्ता गरेर राख्छ भने जिल्ला प्रशासन कार्यालयले के गर्छ? त्यो पत्र चलानी गरेर पठाउँछ। एउटै पत्रको कुरा गरिरहेको छु है, उदाहरणबाट बुझिन्छ हेर्नुहोस् है। जिल्ला प्रशासन कार्यालयबाट मालपोत कार्यालयमा पत्र पठाउँदा के गर्छ? जिल्ला प्रशासन कार्यालयबाट चलानी गरिन्छ, चलानी किताबमा होइन। मालपोत कार्यालयमा चाहिँ दर्ता किताबमा दर्ता गरेर राख्छ है। यो उदाहरण भयो, उदाहरणबाट पनि कुरा प्रष्ट हुन सक्छ। र साथी आजलाई चाहिँ हामीले पहिलो दिनको कुरा विषयवस्तु पनि हो, धेरै नगरिकन यति नै गर्छौँ। र यहाँ अब तपाईँहरूलाई एकछिन यहाँ हाम्रो साथीहरूले यो फीहरूको बारेमा अनि कक्षाको बारेमा अलिकति थप विस्तृत जानकारी गराउनुहुन्छ। ल पहिला सर
ल नमस्ते साथीहरू है। ल सबैजना साथीहरूलाई चाहिँ नमस्ते। अरू कुरा चाहिँ सरले सहजीकरण गरिसक्नु भएको छ। तपाईँहरू चाहिँ पढाइ सेवाको प्लेटफर्ममा हुनुहुन्छ र पढाइ सेवामा विशेष गरेर नासु र खरिदारका रिटर्नका क्लाससँगै हाम्रो चाहिँ जीके आइक्यू सँगसँगै चाहिँ all paper, first paper, second paper र थर्ड पेपर चाहिँ कक्षाहरू सुरु भइसकेको छ। भ्याकेन्सीको एकदमै नजिकमा छौँ। विभिन्न प्रदेशको विज्ञापन भइरहेको अवस्था छ। गण्डकी पाँचौँको इक्जाम के अरे भ्याकेन्सी भइसकेको अवस्था र साथसाथै अरू कोशी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशको लगायतका अन्य प्रदेशको भ्याकेन्सी एकदमै नजिक भएको अवस्था र साथसाथै चाहिँ अर्को अन्तिम बुधबार तपाईँहरूको चाहिँ सङ्घीय नासुको विज्ञापन भइरहेको अवस्थामा यदि तपाईँहरू पनि नासु र खरिदारको तयारी गरिरहनु भएको छ र उत्कृष्ट तयारी कक्षाको खोजीमा हुनुहुन्छ र पढाइ सेवाको तपाईँलाई टिचर टिम मनपर्छ र पढाइ सेवाको प्लेटफर्ममा जोडिएर तपाईँहरूले एउटा सफलताका सारथीका रूपमा लिन चाहनुहुन्छ भने सम्पूर्ण साथीहरूलाई चाहिँ पढाइ सेवामा स्वागत छ। र तपाईँहरूले चाहिँ सबैभन्दा सुरुमा 9767487115 यो नम्बरमा सम्पर्क गर्नुहोला र तपाईँहरूको क्लास टाइम है, क्लास टाइम चाहिँ जीके भनेको चाहिँ मर्निङमा हुन्छ 5:30 AM होइन। यसै गरेर आइक्यू चाहिँ बेलुका हुन्छ तपाईँहरूको 7 बजेको टाइममा अथवा यो टाइममा भन्ने बुझ्नुहोला। र रिटर्नको क्लास चाहिँ तपाईँहरूको यो 6 बजेदेखि 8 बजे बेलुकाको टाइममा हामीले यो आइक्यूलाई चाहिँ ओभरल्याप नहुने गरी अथवा चाहिँ क्लास टाइम नजुत्ने गरी जीके, आइक्यू र रिटर्न है, रिटर्नको क्लास चाहिँ यसरी हामी सञ्चालन गर्छौँ। र तिनवटै paper, first paper, second paper र थर्ड पेपर तिनवटै कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला। र तपाईँले यदि एडमिसन गरिसक्नु भएको छ भने नजिकका साथीहरू र शुभचिन्तकहरूलाई पढाइ सेवामा चाहिँ नासु र खरिदारको तिनवटै पेपरको कक्षा सुरु भयो भन्ने कुरा पनि जानकारी दिनुहोला। अब हाम्रो सेवा सुविधा त मैले तपाईँलाई भनिहालेँ, दैनिक तपाईँहरू तिनवटा क्लास हुन्छ है, दैनिक रूपमा मिनिमम पनि चाहिँ है, मिनिमम तपाईँहरूको तिनवटा क्लास मिनिमम। यसै गरेर भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ तपाईँहरूले है। यो चाहिँ लाइभ क्लास हो, तिनवटा लाइभ क्लास। र क्लास छुट्यो लिन भ्याउनु भएन भने भिडियो रेकर्डेड क्लास जस्ताको तस्तै जुन चाहिँ क्लासमा हुन्छ त्यही चाहिँ भिडियो रेकर्डेड क्लास र सम्बन्धित सरहरूले नै तयार पार्नु भएको PDF note पाउनुहुन्छ। र अरू इक्जाम फिडब्याक त तपाईँहरूको चाहिँ समय अनुरूप भइ नै हाल्छ है, आवश्यकता अनुसार। त्यही नै हो, यो नम्बरमा सम्पर्क गर्नुहोला र पढाइ सेवामा जोडिएर तपाईँहरूले चाहिँ यो वर्ष जसरी भए पनि नाम निकाल्छु भन्ने एउटा दृढ सङ्कल्पका साथ अगाडि बढ्नु पर्यो। भ्याकेन्सी एकदमै नजिक छ साथीहरू, अब ढिला गर्ने समय छैन है। ल ग्र्याब the opportunity, यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ ढिला नगरिकन एडमिसन गरिहाल्नु पर्यो है। र अन्य नजिकका साथीहरू हुनुहुन्छ भने पनि यो नम्बरमा सम्पर्क गर्न लगाउनु होला अथवा चाहिँ पढाइ सेवामा सम्पर्क गर्न लगाएर तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ है। ल, तपाईँलाई पढाइ सेवाको अनलाइन प्लेटफर्ममा हार्दिक स्वागत छ है। ल ओके, thank you साथीहरू। अरू केही छ सोध्नुपर्ने भने सोध्नुहोस्। करिब करिब 200 जना साथीहरू जोडिनु भएको छ। केही छ सोध्नुपर्ने? यो सबै तपाईँहरूको चाहिँ नयाँ सेसन नै हो है। ल ओके, यो नम्बरमा सम्पर्क गरेर अरू डिटेलमा बुझ्न सक्नुहुन्छ है, केही बुझ्नुपर्ने छ भने। ल thank you साथीहरू, गुड नाइट, शुभरात्रि।